देउबा केही वार्ताको लागि अमेरिकीले पनि बुझे जस्तो छ। इन्डिया गइसके केही नेताहरू र उनीहरू फर्किएपछि तिहार अघिको केही दिन अघि अरू पनि गएका छन्, केही राजावादीहरू पनि गएका छन्। राजा ज्ञानेन्द्रको पुनर्बहाली तीव्र रूपमा छलफल भइरहेको, सदनको पुनर्बहाली हुने अगाडि नै अरू घटनाहरू यहाँ घट्छन्। 24 गतेको भन्दा फरक हुन्छ।
जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि नेपालको राजनीतिमा अहिले चुनाव, संसद पुनर्बहाली, आन्दोलन, नयाँ पार्टी खोल्ने प्रक्रियादेखि राज संस्था पुनर्बहालीसम्मका कसरत भइरहेका छन्। यीमध्ये कुन चाहिँ शक्तिको पल्ला भारी हुन्छ अथवा त्यसबाहेक अर्को नयाँ शक्ति पनि उदाउने सम्भावना छ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालको राजनीतिमा अहिले धेरै खालका विषयहरू उठान भइरहेका छन्। एउटा त संसद पुनर्बहालीको कुरा पनि उठिरहेको छ, अर्को सरकार चुनावको लागि तीव्र तयारीमा लागिरहेको छ। प्रधानमन्त्री, राष्ट्रपति लगायत 4 सुरक्षा प्रमुख बीच छलफल पनि भएको छ यही सन्दर्भमा। म यी सन्दर्भमा आउँछु, त्योभन्दा अगाडि फेरि यो जेनजी पुस्ताको एउटा समूह मिराज ढुङ्गानाको समूहले चाहिँ पार्टी खोल्ने तयारी पनि गरेको छ। जो मिराज ढुङ्गानाको समूहले पार्टी खोल्ने तयारी गरिरहेको छ, फेरि उसले के पनि भनिरहेको छ भने चुनावको निमित्त हामी पार्टी खोल्न लागेको होइन भन्ने कोणबाट पनि प्रस्तुत भइरहेको छ। यो तयारीलाई कसरी हेर्न सकिन्छ?
अब सदन पुनर्बहाली हुँदैन जस्तो मलाई लाग्छ, किनभने यसले धेरै समस्या निम्त्याउँछ। अब कानुनले, निष्पक्ष अदालतको निर्णयले त संविधान कसरी व्याख्या गर्ने उनीहरूले जान्ने हो, उनीहरूले गर्नुपर्ने हो। नेपालको परिस्थितिमा अनेक किसिमको व्याख्या गरिन्छ। मलाई चाहिँ यदि निर्णय नै भयो भने धेरै ढिला हुन्छ भन्ने छ र सदन पुनर्बहाली भयो भने यसले ठुलो दुर्घटना निम्त्याउँछ नै। तर त्यो पुनर्बहाली, सदनको पुनर्बहाली हुने अगाडि नै अरू घटनाहरू यहाँ घट्छन् भन्ने लाग्छ। कथम सदनको पुनर्बहाली भयो भने दलहरूबाट नै आफ्नो सहमतिमा यो संविधानमा ठुलो परिवर्तन ल्याउँछन्, संशोधन तत्काल ल्याउँछन् भन्ने छ। त्यसमा राजा ज्ञानेन्द्रको पुनर्बहाली हुन सक्छ भन्ने एउटा कोणबाट तीव्र रूपमा छलफल भइरहेको सुनिन्छ। जहाँसम्म यो नयाँ दल खोल्ने लहर छ, यो लहरमा मिराजले पनि घोषणा गरे दलको। तर के भने गर्न त सबलाई अधिकार छ, मैले खोलिनुहुन्छ, तपाईँले खोलिनुहुन्छ, तर दल दर्ता गर्ने, निर्वाचनमा चाहिँ भाग नलिने भन्ने हावादारी कुराको हामीले धेरै टिप्पणी गरिरहनु पर्दैन। जेनजी भन्ने बित्तिकै जे पनि वाह गरेछन्, अर्को 33 कोटी देवतामा अर्को एउटा देवता आयो भनिरहनु पर्दैन है। आउने दल खोल्यो भने आम नेपालीले बुझ्या त अब चुनावकै लागि भन्ने हो, होइन भने के हो नौटङ्की त भन्ने नै भयो नि, होइन र? मलाई लाग्छ त्यस्तो है। अधिकार त छ, अधिकार जसलाई छ भनिसके। अर्को चाहिँ पशुपति शमशेर राणाकी छोरी देवयानी, जुन दरबार हत्याकाण्डसित सम्बन्धित एउटी पात्र हुन्। राजा दिपेन्द्र पछि राजा भए उनी केही घन्टाको लागि। युवराज दिपेन्द्र की प्रेमिकाको रूपमा उनले त राष्ट्रिय परिचय नै पाइसकेकी थिइन्। अब उनीले नेपाल रातारात छोडिन्, बडो शङ्कास्पद किसिमले, अरूलाई जानै दिँदैन रोक्छन्। उनी चाहिँ तत्काल दरबार हत्याकाण्डको 24 घन्टाभित्र नेपाल बाहिर गइन् उनी र दिल्लीमा गएर बसिन्। पछि छानबिन आयोग बन्दाखेरि पनि उनी नेपालमा आइनन्, फोनबाट अलि झर्केर थोरै बेर कुरा गरिन् भन्ने छ। त्यो पनि एउटा छानबिन आयोगले पनि रित मात्र पुर्याएको, उनले पनि एउटा उपस्थित भए, ल तिम्रो यो कर्मकाण्डी बयान ठिकै छ भन्ने गरी माने। अब उनी चाहिँ कस्ती मान्छे देखियो भने दरबार हत्याकाण्डपछि केही वर्षपछि नै, 6-7 वर्षपछि उनले कुनै अखबारलाई अन्तर्वार्ता दिँदाखेरि राजा ज्ञानेन्द्रको आँखै एकदम क्रुएल छ भनेका थिइन् उनले चाहिँ। अब त्यस खालकी व्यक्ति छन् उनी चाहिँ। र अहिले आएर दल खोल्नको लागि चाहिँ उनलाई कसैले उत्प्रेरित गरेका छन् भन्ने छ। यदि उनले खोलिन् भने उनका पिता पशुपति शमशेर राणाको पनि सहमति होला। पशुपति शमशेर राणाको पनि ठुलो महत्त्वाकांक्षा हुँदै हो, किनभने हालसाल विघटन भएको सदन अगाडिको लागि निर्वाचन हुँदाखेरि उनले पहिलेदेखि नै अनुमान गरेका थिए कि नेपालमा केही परिवर्तन हुनसक्छ, त्यसकारण त्यस्तो अवस्थामा म प्रधानमन्त्री बन्न सक्छु भन्ने अनुमान लगाएका थिए उनले चाहिँ 3 वर्ष अघि नै। अब चुनाव भएको त 3 वर्ष भएको छैन है, तर चुनाव अगाडि नै, आम चुनाव अगाडि नै, अनि त्यसपछि 2 वर्ष अघिदेखि नै उनले 2-3 चोटि अन्तर्वार्ता दिए, अब म प्रधानमन्त्री हुन्छु भनेर। कसरी भने त उनले अब म प्रधानमन्त्री हुन्छु भन्न सक्ने अवस्था किन आयो भन्दाखेरि उनको ठुलो अनुमान थियो कि यहाँ परिवर्तन हुन्छ अनि त्यो ट्रान्जिसन गभर्मेन्टको प्रधानमन्त्री बन्छु र उनका पूर्वजहरू पनि प्रधानमन्त्री भएकै हो, आफू पनि पहिला नाति जर्नल मात्र भएको, अब प्रधानमन्त्री किन नहुने भन्ने भयो। अब त्यो महत्त्वाकांक्षा राखेमा हामीले चाहिँ नकारात्मक दृष्टि दिन पर्दैन। तर किन आयो भने उनले अनुमान गरेका छन्। अनुमान चाहिँ उनको ससुराली मुलुकबाट यहाँ केही परिवर्तन हुन्छ नेपालमा भन्ने विश्वास दिलाए जस्तो लाग्यो मलाई एउटा। अब अहिले त्यही माहौलमा पशुपति शमशेर राणाको ग्रिन सिग्नल बिना देवयानीले दल खोल्दैनन्, तर खोलिसकेका छैनन्, त्यति बिचैमा पनि तुइन सक्छ। कुरा चाहिँ उनीहरूमाझ र यहाँका सम्भ्रान्त परिवार माझ चाहिँ देवयानीले पनि दल खोल्ने भइन् भनेर हलचल चाहिँ मचिया छ उनको। अब अरू दलहरूकोमा अब आउलान्, त्यसमा त अब बुद्ध एयरको मालिकले नै दल खोले, त्यसले खोल्दाखेरि कति व्यापारी गृहहरूमा पनि त्यो ध्यान गएको छ त्यसमा। तर यी जम्मैले खोले पनि खोले नराम्रो हामीले भन्नै हुन्न, तर चुनाव भइहाल्यो भने, जुन चुनाव हुँदैन, नहुने चुनावको दल भने नि हुन्छ बरु, तर चुनाव भइहाल्यो भने यी नयाँ दलले केही लछारपाटो लाउँदैनन्। ठुला दलको भोट काट्छन्, ठुला दलको भोट काटे पनि त्यही बराबर काट्ने हो, घुमाइ फिराइ त उही पहिलाका 3 दलले नै धेरै सिट ल्याउने भए। त्यस कारणले त परिवर्तन हुँदैन, झन् आक्रोशित हुन्छन्। यदि चुनाव भयो र फागुनपछिको सदन त्यहाँ बस्दाखेरि सम्म आम नेपालीको वितृष्णा झन् चरमसीमामा पुगिसक्छ भन्ने लाग्छ। तर मुख्य कुरा चुनावै हुँदैन भनेर त मैले मात्र भने कि कैयौँले अहिले भन्न थालिसके चुनाव हुँदैन, कतिले च्याखे मात्र थापे हुन्छन् भन्ने छ। तर एउटा कुरो चाहिँ चुनाव भएन भने सुशीला कार्की सरकारको समय थप्नुपर्छ भनेर केही लौकीहरूले भनेदेखि सुने, थप्न हुन्न। सुशीला कार्की गए अर्को कार्की आउँछन्, केही छैन, उनलाई हुन्न। उनले त्यो काम यत्रो जनादेशबाट बनेको सरकार जसले चाहिँ जनादेश विपरीत काम गर्यो, त्यहाँ त भ्रष्टाचार भन्ने थियो मुख्य कुरा। भ्रष्टाचारीलाई सुरुदेखि काम गर्नुपर्ने, कतिलाई त यिनीहरूले ढिला गरे, जानी जानी ढिला गरे हो, किनभने यिनीहरू प्रभावित भए, विभिन्न समूहहरूको दबावमा परेर प्रभावित भए। अब झन्झन पर्छन् दिन कट्दै जाँदाखेरि। सुरुमै गरे भए फरक हुन्थ्यो। फलाम त त्यही बेला हिर्काउनु जब तातो तातिरहेको बेला भन्ने त उखानै छ। त्यो नसकेकोले त्यो आन्दोलनका अगुवाहरू माथि चाहिँ ठुलो प्रहार हो, गद्दारी हो र आन्दोलनकारी जेनजी हुन् अगाडि नेतृत्व लिएका, तर आम जनताको भावना थियो त्यहाँ नत्र जेनजी उमेरका मात्र मान्छे त्यहाँ आयो होइन नि, अरूको पनि थियो र मोरल सपोर्ट त आम नेपालीले दिएका थिए, नत्र कसैको बुताले भ्याउँदैन थियो नि त। त्यसकारणले यो क्याबिनेटमा रहेका सदस्यहरूले पनि त्यही सुशीला कार्कीकै लाइन लिएर उनीहरूले बेइमानी नै गरे। खालि एकचोटि मन्त्री भए यहाँभित्र केही न केही गरौँ भन्दाखेरि त तिमीहरू चाहिँदै चाहिँदैन, त्यहाँका सचिवहरूलाई काम गर्न दियो भने पनि तिमीहरूभन्दा प्रभावकारी हुन्छन्। किन त्यहाँको निटिगिटी उनीहरूलाई थाहा छ सचिवहरूलाई। अनि यही गर्ने हो, यो ट्रान्जिसन गभर्मेन्ट हो, इलेक्सन गराउने हो, त्यस कारणले हामीले नै यो जिम्मेवारी पाएको छौँ, उनीहरूले गर्छ, यिनीहरू चाहिन्छन् र। त्यस कारणले यो गद्दारी यो सरकारले गरिसक्यो, चुनाव हुँदैन भन्ने करिब करिब पक्का भइसक्यो। सुशीला कार्कीको सरकारले यदि थप म्याद पायो भने अर्को उग्र आन्दोलन हुन्छ र स्थिति 24 गतेको भन्दा फरक हुन्छ, फरक किसिमले आउँछ अनि फरक किसिमको उग्रता देखिन्छ। फरक किसिमको उग्रता भन्दाखेरि त्यहाँ सिंहदरबार जला जस्तो, सर्वोच्च दला जस्तो होइन, अरू किसिमले उग्र रूप लिन्छ। त्यही बेला हेर्दै जाने, के अनुमान त छ होला नहोला भनेर मैले अहिले नभनिसकेँ। अब मान्छेले विभिन्न योजना बनाउँछन्, हामी त पत्रकार मात्र न भयौँ। त्यस कारणले त्यो छड्किन सकेकोले पाक्न त बाँकी नै छ, तर विभिन्न विकल्पहरू अहिले नै कोठा कोठाभित्र छलफल भइरहेछ। गएकोमा पनि त कोही के कोही के भनेर 23 गते एक किसिमले गयो, 24 गते घुसपेट भयो भनिरहेछ नि त। योजनाकारहरूले त त्यस्तै किसिमको योजना बनाउँछन् नि, तिमीहरूलाई कुरेर तिमीहरूले पूर्वानुमान अनुसार योजना बनाउला फेरि सरकार पक्षले भनेर उनीहरू त कुर्दैनन् नि त, दिँदै दिँदैन नि मौका। यसैले अब चुनाव हुँदैन, सरकारको म्याद थप्नु हुन्न, अहिलेदेखि थप्नुपर्छ भनेर लगाइरहेछन्। यिनीहरू जम्मै त्यहाँ सरकारमा जो जो छन् सबै स्वाटहरू हुन्, किनभने बेइमानहरू हुन् भन्छु। चुनावबाट आएको भए त्यस्तै चुनावबाट आएको सरकार हामीले केही भन्नुहुन्न, केही गर्न खोज्या पनि देखिन्छ। तर अहिले आन्दोलन पश्चात बनेको सरकारले आन्दोलनको स्पिरिटमा कामै गरेन र त्यसमा खालि जेनजीको समूहलाई मात्र सम्झिने होइन, आम नेपालीलाई। त्यसमा पनि जेनजीका सदस्यहरूले त चित्तै बुझाएको छैन। अधिकांश त्यहाँ हेऱ्यो भने उनीहरू चुके फसे, किन उनीहरूले बालेनलाई छाने अकस्मात। हामीलाई त अकस्मात लागेको थियो नि त, पहिले साँठगाँठ त रहेछ। बालेनले 10-12 घन्टा लुकेर बसे, गुप्तवास बसे, त्यसपछि सुशीला कार्कीलाई समर्थन गरे। त्यस कारणले उनीहरूले त समाउन जानुपर्ने सुशीला कार्कीलाई होइन, जेनजीले चाहिँ आम नेपालीले चाहिँ सुशीला कार्कीलाई दोष दिनुपर्छ। जेनजीले चाहिँ दोष दिने कसलाई त भन्दाखेरि सुशीला कार्कीलाई। बालेनले मलाई प्रधानमन्त्री बनाइदिए भए उनीहरूले अब मतिर आउने होइन बालेनलाई, सुशीला कार्कीलाई उनीहरूले चाहिँ होइन। अर्को बालेनले पनि चित्त बुझाएको छैन, यो सरकारले काम राम्ररी अगाडि बढाउन सकेन, यसको इमेज गयो भने आफ्नो पनि इमेज जाने, आफ्नो राजनीतिक भविष्यमा पनि ठुलो बाधा पुग्छ भन्ने आकलन गरिसके। उनको पपुल्यारिटी आजका मितिमा 23 गतेभन्दा अगाडि जति थियो त्योभन्दा खस्केको छ भन्ने व्यापक छ। अब त्यसलाई सुधारेर पहिलेकै जस्तो अवस्थामा लाने कहिले हो भन्दाखेरि यो सरकार फेलेपछि त उनको पनि राजनैतिक भविष्य गाँसिएको छ अनि उनी अत्तालिएका छन्।
चुनावको कुरा चलिरहँदाखेरि चुनाव हुन सक्ने सम्भावना छँदै छैन तपाईँले भन्नुभयो र पार्टीहरूको, विशेष गरी पुराना पार्टीहरूको पनि त्यो विश्वास रहेको देखिँदैन। उनीहरूको सङ्केत पनि हामी चुनावमा सहभागी हुँदैनौँ, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार चुनाव गराउनको निमित्त आएको होइन, उसको उद्देश्य त्यतातिर होइन भनेर भनिरहेको छ। एमाले त यो सरकारको विरुद्ध सडकमा नै उत्रिन तयारी गरिरहेको छ भनेको त्यस्तो परिस्थितिमा चाहिँ हुन्छ के त? अब
अरू दलले यदि उनीहरूले भने बमोजिम काम हुने हो भनेदेखि अरू दल सडकमा निस्कन मिल्दैन, जस्तै माओवादी निस्कन मिल्दैन, नेपाली कङ्ग्रेस पनि मिल्दैन। चुनावमा भाग नलिने उनीहरूले आजका मितिसम्म भनेका छैनन्। सुशीला कार्कीको सरकार चाहिँ 1.5 महिना नि भएको छैन, काम किन नगरे काम किन नगरे भनेर तपाईँ हामी नै भन्छौँ।
आम नेपालीले भनेका छन् भने यिनीहरू चाहिँ अहिले यत्रो यहाँ 1.5 महिना हुन लागिसक्यो, मौन बस्ने कि चुनावको तयारी गर्नेतिर गएका छन्। त्यहाँ दलभित्रको छलफलमा पनि के भनिरहेछन् त नेपाली कङ्ग्रेसले, त नेतृत्व परिवर्तन गर्नुपर्छ, यसरी हामी चुनावमा जान सक्दैनौँ भनेको मतलब के हो? चुनावमा भाग लिने भने हो, खालि यही नेतृत्वबाट चाहिँ हुँदैन भनेर देउवातिर औँला ठडाइरहेछन्। त्यसले के देखाउँछ भने उनीहरू चुनावमा भाग लिन तयार छन्। नेपाली कङ्ग्रेस, माओवादी पनि तयार छन्। अहिलेसम्म मौन बसेको सबै इत्यादि हेर्दाखेरि राप्रपा पनि चुनावमा भाग लिने अवस्थामा छ। हामीले त त्यही भन्नु पर्यो नि, त्यसै खस्किरहेछ। हामीले भाग लिँदैनौँ भनेर कहिले भनेका थियौँ भने नि हो, हामीले लिन्छौँ भनेर कहिले भनेका थियौँ भनेर त्यहाँ काइते कुरा गरे पनि हुन्छ। राप्रपा त खसिसकेको छ, धेरै खस्किएको छ राप्रपा। किन उनीहरूले राज संस्थाको पुनर्बहालीको लागि निरन्तर आन्दोलन गर्ने भनेर राजेन्द्र लिङ्गदेलले भनेकै हुन्। पछि गएर 81 रोकेपछि अहिले उहाँ खेतीको समय, रोपाइँ गर्ने समय इत्यादि भने उनी त कृषककै परिवारका हुन् भन्ठाने त होइन रहेछन्, थाहा भइन्छ। अनि अहिले उहाँ बाली भित्राउने बेला भइसक्यो, अहिलेसम्म राज संस्थाको पुनर्बहालीको कुरै गर्दैन कि यो मुद्दा छोड्यौँ भने हुन्छ नभनेको सन्दर्भ छ। त्यसैले भाग लिन्छौँ सबैले भनेका छन्। यदि आन्दोलन गर्यो भने परिवर्तन चाहनेहरूको लागि चाहिँ सुखद कुरा हो। एमाले गरोस्, सडक तताओस्, यो व्यवस्था जान्छ, यो व्यवस्था जान्छ। र त्यहाँ कसमकस भयो भने र हुनेवालै छ, शान्तिनु गरेर त कामै छैन, भयो भने सेना आउँछ अगाडि, राजा ज्ञानेन्द्रको पुनर्बहाली निकट भविष्यमै हुन्छ। अनि यसमा दुई मतै हुन सक्दैन। यदि राम्ररी मान्छेले विषय केलायो भनेदेखि र अहिले विगत यहाँ 1.5 महिना यता जे जे घटना घटे त्यसले बढी तीव्रता दिएको छ राज संस्थाको पुनर्बहाली हुनलाई। अब पछिल्लो समयमा छोटकरीमा भन्दाखेरि त माधव नेपालले नै 24 गतेको दिनमा देशमा भयावह स्थिति भएको सन्दर्भमा राजा ज्ञानेन्द्रको पुनर्बहाली गर्ने कि भन्ने कुरा भयो। तर राजा ज्ञानेन्द्रले सबै दलको सहमति बिना आउन्न भनेपछि त चाहिँदो रहेछ, र चाहिँदो रहेछ मात्र होइन, अत्यावश्यक रहेछ। भयावह अवस्थामा भनेपछि त को रहेछ त संरक्षक खास? पूर्व राजा। मैले त पहिलोचोटि पूर्व राजा भने हो, यिनीहरूको नजरमा त पूर्व राजा हो। राजा ज्ञानेन्द्र आफैले पूर्व लेखिरहेछन्, त पूर्व भइसकेकालाई पनि अहिले पुनर्बहाली गर्नुपर्छ भयावह स्थितिमा भनेपछि खास संरक्षक को रहेछ त भन्ने थाहा भयो। यो कुरा न माधव नेपालले पछिल्ला हप्ताहरूमा एक महिना हुन लागिसक्यो उनले यो भनेको उनले खण्डन पनि गरेका छैनन्, अरू ठुला दलका कुनै पनि नेताले गरेका छैनन्, साना दलकाले पनि टाउको उठाएका छैनन्, कहाँ हुन्छ पनि भन्न सकेका छैनन् खासै चाहिँ। त त्यसैले राज संस्था त आउने पक्का छ, खालि आन्दोलन भयो भने छिटो हुन्छ, सहमति भयो भने सदन आउने बित्तिकै। अब अहिलेको हिसाबले सदनको पुनर्बहाली हुनै समय लाग्छ। अनि किनभने सकभर या अहिले सुन्नमा आएको हल्ला अनुसार नेपालमा त हल्ला चल्छ, जति पनि चल्छ, के होला भन्दाखेरि सर्वोच्चले अन्तिममा गएर मात्र निर्णय दिन्छ, दिइहाल्यो भने पनि भनेको छ, अन्तिममा भने माघपछि भन्नेमा छन् है।
हजुर हजुर।
अनि पहिला पहिलाको कुरा हेरे पनि हुन्छ, यहाँ कतिचोटि, यहाँ 25चोटि 30औँचोटि उहाँ पेशी सारे सारै त यही अदालतले गरे हो, जुन गर्नु नहुने काम हो। त्यसैले त मान्छे आक्रोशित भए होइन। अनि सर्वोच्च अथवा अदालतले चाहिँ ठिक काम गरिरहेको छैन भनेर त आम जनताको गुनासै छ नि। खालि त्यो बिल्डिङ जलाएकोमा मात्र आपत्ति गरे न हो आम नेपालीले, काम त ठिक गरेका छैन भन्ने नै छ। त्यसैले एमाले आन्दोलन गर्यो, सडक ततायो भने म चाहिँ स्वागत गर्छु।
तपाईँले राजाको प्रसङ्ग जो उठान गर्नुभयो, यदि सडक तात्यो एमाले आन्दोलनमा गयो भने राजा अझ चाँडो चाहिँ पुनर्बहाली हुन्छ भनेर भन्नुभयो, त्यो बाहेकको अर्को कुनै त्यस्तो बाटो घटनाक्रमहरू भित्री रूपमा त्यसरी विकास भइरहेका छन्, अर्को कुनै माध्यम छ राजा फर्किने?
विभिन्न दलका नेताहरूसँग छलफल भइरहेछ कि सहमतिबाट नै सदनको पुनर्बहाली होस्, सदनबाट नै राजाको पुनर्बहाली गराउने भन्ने एउटा छ। अर्को चाहिँ होइन, विभिन्न दलका नेताहरूले लिखितमा नै सपोर्ट गर्ने र वक्तव्य दिने अनि त्यसलाई टेकेर राजाको पुनर्बहाली गर्ने भन्ने छ। यो दुइटै छ। सदनमा जाँदा फेरि सानो दलले पनि बखेडा गर्छन्, ऊ गर्छन् भनेर हो कि भन्ने मलाई लाग्यो। त्यहाँ सानोले पनि उपद्रव गर्न त केही गाह्रो छैन नि त, सानो
एउटा कोणबाट यहाँ चर्चा हुन्छ नि त, यदि सदनबाट राजा फर्काउने हो भने कुनै पनि बेला फेरि त्यही सदनले राजा फ्याँकिदिन सक्छ। त्यसकारणले त्यो माध्यमबाट चाहिँ राजा नफर्किन सक्छ, सदनले चाह्यो भने पनि राजा नफर्किन सक्छन्। यो कोणबाट पनि चर्चा हुन्छ नि यहाँ।
हो। त्यसैले त नेताहरूको वक्तव्य लिखित संयुक्त वक्तव्य तयार गर्नु पहिला त सदनबाटै भने हो। पछिल्लो समयमा अहिले यो 7-8 दिन 10 दिन बढीमा चाहिँ यो कुरा आएको छ कि दलहरूकै नेताहरूले एउटा वक्तव्य जारी गरेर राजाको पुनर्बहालीको लागि हामी चाहिँ यसो गर्छौँ कि भन्ने हो, भाषा मिलाउँछन् राख्ने भन्ने यही कारण हुनसक्छ। तर सदनबाट हटाउने त्यहाँ कुन सजिलो हुन्छ, कुन पाएक पर्छ भनौँ, हामीले चाहिँ पाच्य हुन्छ त्यसमा जाने हो। सदनले सदनै नभए पनि सदन भए पनि हटाउनु बेला जहिले पनि सकिँदो रहेछ, कुरा बुझिहाल्यो। नत्र त राज संस्थाको मुद्दै आएको थिएन नि त, गणतन्त्रको त मुद्दा आएको थिएन नि त। यहाँ अहिले यो आन्दोलनको समयमा यो थिएन ऊ थिएन भनेर यो खड्ग ओली यहाँ बडबडाएर त काम छैन नि। यो थियो त राज संस्था हटाउने कुरा थियो त। 63को आन्दोलनमा भनौँ न, हामी त वैशाखमा भएले 63 भन्नु पऱ्यो हामीले, कहिले थियो त? थिएन नि त। त्यसमाथि गएर 64मा नि त थिएन नि त। अनि उल्टो राजाको ज्येष्ठ सन्तान उत्तराधिकारी हुन सक्ने भनेपछि छोरी पनि गद्दीमा बस्न सक्ने भनेर कानुनै बनाइसकेपछि आजसम्म त्यसको जवाब कुनै पनि दलले दिन सकेका छैन, अहिलेसम्म दिने। यिनीहरू त यस्ता गद्दार हुन्, नालायक हुन्, यही नै हो नि त। किन यो बनाएको त? आन्दोलनमा पनि त्यो कुरा उठेन। आन्दोलनपछि पुनः त्यहाँ विचार भयो, विचार विमर्श भयो, सबै आन्दोलनको समयमा मुद्दा राख्न सकिँदैन भनेर एउटा काइते जवाफ पनि दिन सक्थे। तर त्यहाँ आउँदाखेरि संशोधनै गरेर उनीहरूले छोरी पनि हुनसक्छ भन्नेले त्यहाँ उनीहरूले फेरि पछि गएर गद्दारी गरे। तर घुमाइ फिराई राजा चाहिँ फर्किने पक्कै जस्तो भइसक्यो। अनि त्यो कोण कोण भने नि विभिन्न दलमा यहाँ कुरा भइरहेछ, कसरी जाने, सदनबाट कि यहाँबाट कि इत्यादि भन्ने। त्यो त गर्न पर्यो भने त्यो भाषा मिलाउनलाई केही गाह्रै छैन, संविधानमै राखे हुन्छ, निर्विकल्प राज संस्था भनी पुगिहाल्यो। सुरुमै नै राख्यो, प्रस्तावनामै राख्यो। प्रस्तावना नै आधारभूत तत्त्व हो नि त, पुरा प्रस्तावनाले नै गाइड गर्ने हो नि त संविधानलाई। संविधानले मुलुकका अरू कानुन गाइड गरे जस्तै प्रस्तावनाले हो, प्रस्तावनामै राखिदिने के छ र? यहाँ चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रस्तावनामा राख्न सक्ने, अरू कुनै मुलुकमा राखेको छैन, यी मात्र राखे। प्रेस मात्र भिन्न वर्ग हो भनेर यिनीहरूले भेदभाव गरे।
तर यो जो राजाको प्रसङ्ग तपाईँले उठान गर्नुभयो, अन्तर्राष्ट्रिय शक्तिहरू त्यसमा पश्चिमा अमेरिका प्लस पश्चिमा शक्तिहरू नेपालमा राजा फर्केको उनीहरू हेर्न चाहँदैनन् अथवा राजा ल्याउन चाहँदैनन् भन्छन्। त्यो जो जेन्जी पुस्ताको आन्दोलन भयो भदौ 23 र 24 गते र त्यसपछि के गर्ने भन्ने सन्दर्भमा प्रधानमन्त्रीको भन्ने सरकार कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त्यहाँ राजाको पनि चर्चा आयो। राजाको एजेन्डा लिएर केही मानिसहरू त्यहाँ उपस्थित भए। राजा पुनर्स्थापनाको लागि त्यहाँ तयारी भइरहेको थियो, तर सिधै त्यहाँ अमेरिकी राजदूत चाहिँ हेडक्वार्टरमा गए, सैन्य हेडक्वार्टरमा गए। त्यसपछि सेनालाई एक खालको धम्कीपूर्ण भाषा नै त्यहाँ प्रयोग गरे र राजा आउने सन्दर्भ त्यहाँदेखि रोकियो, नभए राजा फर्किने त्यति बेला पनि सम्भावना थियो भन्छन्। यो अन्तर्राष्ट्रिय शक्तिको कारणले गर्दाखेरि राजा फर्किन चाहिँ अलिक गाह्रो पनि छ भन्छन्।
केही न केही गाह्रो नभएको भए त आइसकेका हुन्थे, तर राजा आउँछन्। अमेरिकाले केही समय लिन खोज्या होला, तत्काल सेना नै संयोजक भएको स्थितिमा राज्य सञ्चालनमा संयोजकको भूमिका त सेनाले खेले हो। त्यो खेलिरहेको बेलामा तिमीहरूलाई राम्रो हुँदैन भनेर उसले त्यसरी मनाएको जस्तो देखिन्छ। केही न केही कुरा त्यहाँ भएको चाहिँ छ, त्यसैले अहिलेलाई रोकिएको मात्र हो, त्यो सधैँको लागि चाहिँ त्यो रोकिया चाहिँ होइन भन्ने मलाई लाग्छ। रोकिया चाहिँ किन हो भने जज साहेबहरूलाई यहाँबाट सुनाएको, मैले पहिला पहिला यसरी लिङ्क चाहिँ गरेको थिइनँ, तर आज चाहिँ गरिदिएँ। उनीहरूले त्यसै गरी प्रधानमन्त्रीलाई बधाई दिँदै सेना प्रमुखको तारिफ गरेका छ। हेरे हुन्छ अमेरिकी राजदूतावासबाट आएको वक्तव्य विज्ञप्ति भनौँ अझ मा प्रधानमन्त्रीलाई बधाई दिनुको साथै सेना प्रमुखको भूमिकाको तारिफ गरेका छन्। भनेपछि त्यहाँ केही कुरा उनले माने, उनीहरूले मनाउन सके भन्ने आएको छ। यो टेम्पोररी होला भन्ने छ। धेरै स्थिति बिग्रियो भने भारतले मात्र होइन, अमेरिकाले पनि पक्कै किसिमले सधैँको लागि नेपाल गुमाउँछ। मेरो चाहिँ निचोड यही नै हो, यसभन्दा बढी व्याख्या गर्न म चाहन्न। अमेरिकाले सधैँको लागि र अहिले चाहिँ उसलाई नेपाल चाहिँ एउटा उर्वर भूमि हो चीनका विरुद्ध गतिविधि चलाउनलाई भन्ने छ। अब चीन त ठुलो पावर भइसक्यो, अब नम्बर 1 पावरै हुन्छ। नम्बर 1 पावर हुनेमा चाहिँ ती अमेरिकीहरूले भने आधारमा भने है मैले, हैन, स्पेस टेक्नोलोजीमा अगाडि, सुपरसोनिक टेक्नोलोजीमा अगाडि, अब चिप्स यो सप्लाई चेनमा सबैभन्दा बढी कन्ट्रोल कसको छ भने अब चीनकै रहेछ। अमेरिकाले इम्पोर्ट गर्ने जे जे छ जति छ यसमा 80% भन्दा बढी त चीनकै रहेछ। त्यसैले उसले 100% ट्यारिफ बढाइदियो। चीनले पनि अन्तिम भएपछि के को 100% 500 भन्दा बढाइदियो उसले। अनि त्यो 500% चीनले बढाइदिएपछि र एक्जाम्पल रेयर अर्थ सप्लाईमा उसले कन्ट्रोल गरिदियो है, चिप सप्लाईमा कन्ट्रोल गरिदियो। गरिदिने बित्तिकै त ढाड सेकिसक्यो। ढाड सेकेको कसरी भने भन्दाखेरि यहाँ प्रो अमेरिकन र एन्टी चाइनाको कुरा होइन, फ्याक्ट्सले भन्ने हो। ट्रम्पले हिजै मात्र सार्वजनिक रूपमै अन्तर्राष्ट्रिय प्रेस जगतलाई नै भने कि यो सस्टेनेबल छैन, यो हामीले ट्यारिफ जुन बढायौँ चीनका सामग्रीमाथि 100% यो सस्टेनेबल छैन भन्यो। लागू हुने नोभेम्बरदेखि, अहिले त अक्टोबरै छ, अहिलेदेखि नै उसले भनेपछि त्यो लागू नहुने देखियो। अमेरिका भन्दैमा त सानाको अघि त पो यहाँकोले त्यसै मितिदिन्छन्, अरूलाई त सक्दैन नि त। अब त्यस्तो अवस्थामा यताबाट नहुने उताबाट नहुने भनेपछि नेपालमा पनि एउटा राष्ट्रियताको भावना, साँच्चीकै राष्ट्रियताको भावनाबाट उत्प्रेरित समूहहरूको सङ्ख्या बढ्दैछ, विस्तारित हुँदैछ। मैले हेर्दाखेरि विभिन्न समूहहरू छन्, तिनीहरू एकजुट हुँदैछन्, नजिकैछन्। अब उनीहरूको पनि नयाँ विकल्पहरू खोज्छन् उनीहरूले, र विकल्प छ, लिनपर्ने हुन्छ र लिन्छन् जस्तो लाग्छ। सायद त्यो स्थितिसम्म जाँदैन। यो टेम्पोररी भए हो। यो गभर्मेन्ट अमेरिकी र इन्डिया को समर्थनमा बनिया सरकार हो। हेरे हुन्छ उनीहरूका सल्लाहकार, उनीहरूको जीविका कहाँबाट चल्यो, उनीहरू कसले पत्याएछन् भनेर राष्ट्रपतिका सल्लाहकारहरू इन्डियन एजेन्सीहरूले रुचाएका, उनीहरूबाट टेस्टेड भएका व्यक्तिहरू त्यहाँ छन् सल्लाहकारमा नै। हामीले अब अर्को कुरो के हेरे हुन्छ भने हामीले राम्ररी नै जाँदाखेरि अनुभव के त कैयौँ कैयौँ नेपाली छन् नि, एकजना मान्छे दुईजना मात्रै हुनुपर्छ र नेपालको पत्रकारिता जगतमा पुरा हस्तक्षेपकारी नीति लिएर इन्डियाले हिमालयन टाइम्स र अन्नपूर्ण पोस्ट आफ्नो लगानीमा प्रकाशनमा ल्यायो हो नि त। अनि दशकौँ दशकभन्दा बढी गएपछि अन्नपूर्ण पोस्ट उसले बेच्यो, अनि अहिले क्याप्टेन रामेश्वर थापाले लिए। हिमालयन टाइम्स पनि लिइरहेको थियो उसले, त्यो पनि उसले त्यहाँ चाहिँ इन्डियामा के कुरा भएछ भने हामीले त कल्चरलाई पो प्रमोट गर्ने हो, अङ्ग्रेजीमा हो र हामीले गर्ने पनि कि हिन्दीमा कि नेपाली मार्फतै हाम्रो संस्कृति प्रचार गर्ने, अङ्ग्रेजीमा पर्छ र भन्ने कुरा आयो त्यहाँ। साउथ ब्लकमा पनि, रमा पनि, गृहमा पनि। अब गृह अन्तर्गतै हो र त डिफेन्सले हेर्छ है।
त्यसकारण उनीहरूले त्यो अलि पर सारेर अनि औपचारिक रूपमा त्यसको बिक्री भयो। तर सुरुमा उनीहरूले विश्वासपात्र ठानेका हिमालयन टाइम्सको एडिटर राम प्रधान थिए, उनले राष्ट्रिय समाचार समितिमा काम गरे। त्यसपछि उनको पछि गएर हिमालयन टाइम्सको फाउन्डिङ एडिटर भए। उनी दार्जिलिङका थिए, नेपाल आएर बसेका दशकौँ भइसकेका थियो, यहाँ स्थापित भइसकेका थिए। उनलाई उनले विश्वासपात्र माने। त्यसपछि अहिले राष्ट्रपतिको सल्लाहकार, अब प्रमुख सल्लाहकार, सल्लाहकार भन्दा त फेरि उहाँ घटाउ होला, फेरि डिमोसन होला है, सल्लाहकार बनेका छन्। अरू त हामीले केही देख्या र आम नेपालीको सामु क्रेडेन्सियल के छ भन्ने हेरे हुन्छ नि। आम नेपालीको सामु कि त्यस्तै रोल, त्यस्तै डिप्लोमेटिक एक्टिभिटीमा इन्भल्भ भएको देखिन्छ कि एकाडेमिक वर्क्स देखिन्छ, प्रशस्त देखिन्छ। लेख्या ओर्या कुरा त सुनेको छ, केमा लेख्या, कसमा लेख्या, कस्तो प्रोजेक्टमा गरेको छ, ती हेरे हुन्छ नि बायोडेटा। बिआरआई मोनिटर गरे, चाइना मोनिटर गरे देखिन्छ त्यो, अरूले फिनान्स गरे स्टडी हो त्यो। कन्टिन्युसली देखेपछि एउटा हुन्छ। आक्कल झुक्कल भयो भने संजोग मात्र हो, एउटा रिसर्चर हो भन्ने हुन्छ। योभन्दा बढी मैले व्याख्या गर्न नै पर्दैन। त्यसपछि राजदूतहरू ल्याउँदाखेरि विशेष पात्रहरू यहाँका बाह्य शक्तिसित राम्रो लबी भएका र बाहिर शक्तिहरूले पनि विशेष जोड दिएका व्यक्तिहरूलाई फिर्ता बोलाइएन। यो सरकारले बोलाएपछि एकरूपता हुने, एकैचोटि सबैलाई बोलाइदिए भइहाल्थ्यो नि, कोहीलाई राख्ने, कोहीलाई काखामा, कोहीलाई पाखामा गर्नु पर्दैन नि त। राखे, जस्तै शङ्कर शर्मालाई राखे, उनी अमेरिका पनि राजदूत भएको थिए, यहाँ पनि राजदूत भए, कन्टिन्यू भए। एउटा उदाहरण। कोहीलाई अरू लबी आइडेन्टिटी पोलिटिक्समा पद्मरत्न तुलाधरले धेरै सहयोग गरेको भनेर पछि चुनाव हारेर हत्तु भएपछि अनि मानवाधिकारवादी भएर अनि आइएनजीओको सहयोगमा उनका गतिविधि अगाडि बढेर उनको छोरीलाई पनि डेनमार्क जस्तो लागेको छ, फिर्ता बोलाइएन। दुईवटा उदाहरण मात्र त्यहाँ। जबकि के आपत पर्थ्यो र केही गरौँ भन्यो भने सबैलाई फिर्ता ल्याउने, त्यसमध्ये कसैले सरकारको विश्वासपात्र छन् भने उनीहरूलाई अरू भूमिका दिए नि हुन्थ्यो नि, गरेन नि त। यस्तै फ्यान्थुङ यो सरकार हो भन्ने देखिन्छ। सुमना अकस्मात रातारात किन देखिन्? धन्न उनलाई भूमिका दिएनन् औपचारिक रूपमा, किनभने धेरै विरोध आउँछ है, शङ्का गर्छन् धेरै भनेर। शङ्काको, आम नेपालीको शङ्काको घेरामा सुमना किन परिन्? यी मात्र हो प्रश्न, होइन र? न त उनले कति सदनमा उठाएका कुराहरू त ठिकै थिए नि, होइन? तर उठ्यो किन? यहाँ अर्को उनलाई नागरिक समाज भनेर सुरुमा बधाई दिन जाने र हिजै मात्र जानेहरू जम्मै हेरे हुन्छ। दलहरूका, ठुला दलका दलबाट फाइदा पटक पटक लिएका कोही त सदस्यहरू नै नागरिक समाजका अगुवा भन्न गएका थिए, तिनीहरू नै हुन् यहाँ देश बिगार्ने अगुवा हुन् तिनीहरू। त्यहाँ जो जो त्यहाँ देखिएका छन्, कोही हामी कोही होइन हामी स्वतन्त्र भन्ने, कोही नेपाली कङ्ग्रेस नजिक हुने, कोही एमाले नजिक हुने, कोही हाकाहाकी दलकै, तिनै दलका थिए, तिनै देखेका थिए है। अनि कोही उहाँ देउवाका पिठ्ठुहरू पनि देखिरहेको थिएँ त्यहाँ। अनि त्यहाँ चाहिँ सोध्नु, मैले पिठ्ठु किन भन्नु पऱ्यो भने हाकाहाकी यो चाहिँ यो दलको हो भन्यो भने पिठ्ठु भन्नु हुँदैन, त्यो दलको हो के भयो त? म त त्यसरी बोल्ने मान्छे हुँ। अब त्यहाँ गएर चाहिँ दल भनेर, जस्तै म चाहिँ राज संस्था चाहिन्छ भन्ने एउटा मुद्दा त छ नि त मेरो, राज संस्था नेपालमा चाहिन्छ भन्ने, म राप्रपा त कहिले पनि होइन नि त। न त राप्रपा उहाँ सत्तामा त पटक पटक गएको हो, एउटा राजदूत पड्काउनलाई एउटा भिसी हुनलाई त के गाह्रो हुन्छ, के ठुलो कुरो छ र? स्वतन्त्रकै रूपमा दिए भए खान्थे कि, त्यो कुरा अर्को हो। खान्न थिएँ कि यो पनि दिँदैमा खाने भन्ने छैन, यो चाहिँ यहीँबाट सुनाइदिएर हो। अहिले सरकारलाई पनि भावी सरकारलाई पनि त्यो त आफ्नो पनि रुचि, आफ्नो अवस्था र केमा आफ्नो खुबी बढी छ भन्ने हेर्ने न हो। जे दियो त्यही खाने, एउटा पद लिएर हिँडिरहने त हुँदै होइन। त्यसैले यो अमेरिकी इन्डियाको सरकार हो। प्रधानमन्त्रीको रूपमा चाहिँ इन्डियाले बढी भर परेको छ सुशीला कार्कीलाई। अमेरिकीहरू चाहिँ होइन सुशीला कार्कीलाई प्रभावमा ल्याउनेहरू र पहिल्यैदेखि सुशीला कार्की आउनुपर्छ, यहाँ परिवर्तन भयो भने हुनसक्छ भनेको 3 वर्ष भइसक्यो। यही नागरिक समाज र अगुवा भन्नेहरू जो जो गए तीमध्ये केहीले पहिलेदेखि कल्याण श्रेष्ठ कि यी प्रधानमन्त्री हुनुपर्छ भने र यिनी सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि यिनका निर्णयबाट लाभ उठाएका व्यक्तिहरू पनि त्यो नागरिक समाजमा छन्। लोकमान सिंह कार्कीलाई हटाउनलाई, महाअभियोगको प्रस्ताव अगाडि बढाउनलाई, पछि अयोग्य ठहराउनको लागि उनीहरूले नै प्रयोग गरेर उनीहरू कृतज्ञ छन्। यिनी पनि उनीहरूले गरेर म प्रधानमन्त्री भनेर रस्स बसेका छन्। अनि मलाई रहर छैन भनेर सुरुमा बोल्ने बित्तिकै यो नक्कली रहेछ यिनी भन्ने हो नि त। रहर छैन भने अहिले आउन, तिमीभन्दा लायक कैयौँ छन्, तिमीभन्दा त लायक त त्यही नागरिक समाजकै भनेर तिमीलाई यहाँ बधाई दिन आएको थिए, ती भित्रकोलाई राख्दिनु हुन्छ, तिमीले केही सक्दैनौ, तिम्रो हुत्ती सुत्ती केही पनि छैन, चर्को स्वर बोल्दैमा त बोल्ने कैयौँ कैयौँ निस्किन्छ, छँदै छैन नि। र मैले सुरुदेखि नै प्रश्न चिन्हमा राखेको थिएँ, कल्याण श्रेष्ठ त हुँदै हुँदैन भने हो, पूर्ण रूपमा हाकाहाकी नै पश्चिमाहरूको उनी मुखण्डो भए। तर यहाँ चाहिँ सुशीला कार्कीले चाहिँ कहिले कहिले उनी नयाँ कुरा गरिहाल्छन् कि भनेर उनीभन्दा हिँडी भने, तर यिनले केही देखाउनै सकेनन्, सक्दैनन्। यसमा अब त दुई मतै भएन। अर्को कुरो चाहिँ यसले गर्दा चाहिँ अब चिनलाई गाह्रो हुन्छ अनि चिन आइदिन्छ कि आइदिन्छ कि भनेर राल चौनु पनि बेकार हो। चिनलाई फाइदा भइआउँछ, चिनलाई चाहिँ साथ लिन सकिन्छ। यी कुराले बाट भन्यो भने त्यो रणनीति बनाउनु पनि पर्छ, फेरि विकल्पको रूपमा बनाउनु पर्छ है। खालि ऊ आइदिए हुन्थ्यो, अब चिन आउँछ भनेर कराएर हुँदैन है। तर चिनलाई हामीले नकार्नु हुँदैन, उपयुक्त रणनीति बनाउनु पर्छ। सबै एकै ठाउँमा बस्यो भने विकल्पको रूपमा चिनलाई हेर्नुपर्छ, यो जरुरी छ। र यो चाहिँ जहिले पनि यी मूलधारबाट इतरमा बसिरहेका, स्वेच्छाले बसिरहेका समूह र त्यसभित्रका देखिने नै राष्ट्रभक्तहरू, वामपन्थीहरू माझमा ती समूहहरू पनि एकजुट हुनैपर्छ। पहिलो काम मुलुक बचाउने हो। त्यसपछि कस्तो व्यवस्था, गणतन्त्र हो कि राजतन्त्र हो कि राज संस्था सहितको प्रजातन्त्र हो कि, त्यो बेलामा निर्कुल गर्ने पहिला चाहिँ यही नै चाहिन्छ भन्ने मलाई लाग्छ। अबका दिनमा यो कुरा उठ्छ। विकल्पको रूपमा एउटा सशक्त समूह देशप्रेमी राष्ट्रभक्तहरू आउँछन्। अस्तिको जेनजीको यदि यो परिवर्तन जुन सम्भावना यो छ भनेर मैले भने नि, त्यो भएन भने अर्को चाहिँ राष्ट्रभक्तहरूको अगुवाईमा केही समय लाग्न सक्छ त्यो सफल हुनलाई, तर केही समय भने 4 वर्ष 5 वर्ष होइन, उनीहरू आउँछन्। त्यसपछिको व्यवस्था कस्तो हुन्छ अहिले अनुमान मात्र लाउन सक्ने हो। त त्यसमा सन्धिहरू खारिज हुन्छन्, चित्त नबुझेको नेपालीलाई सन्धिहरू खारिज हुन्छन्। अनि यो कुरा बुझेर धेरै पर जानुहुन्न है, हामीले धेरै तन्काउनुहुन्न भनेर अमेरिकीले पनि बुझे जस्तो छ, इन्डियाले त बुझिसकेका छ।
अब
यस्तो हामीले चाहिँ भित्तामै पुर्याउनु हुन्न, यो राम्रो भएन भन्ने त्यहाँ लबी तीव्र रूपमा अगाडि बढ्यो भनेर मैले सुनेको छु। केही नेपाली ठुला दलका नेताहरू दसैँ उहीँ मनाएर आए, उहीँ छलफल गरेर आए, त्यही सन्दर्भ होला। शेरबहादुर देउवा उहाँ सिङ्गापुर जाने भनेर गए, किन जानु दियो त? अरूलाई भए दिँदैन। यहाँ नाम मात्र निकाले भए यो ओम प्रकाशले मेरो नाम त्यसरी आए मलाई जान दिन्थे? लठुवा लठुवा भन्नुपर्छ हामीले। शेरबहादुरलाई किन दियो भने दबाबबाट पठायो। त्यो बाघ अरू हुनै सक्दैन, जतिसुकै ठुलो कुरो गर होइन। वकिल भएला त कालकोटला जो पनि वकिल हो, अरू के हुने र? अरू तिम्रो हैसियत के हो र? होइन भने तिमीले कसरी दियौ त? यो देऊ किन, के को लागि दिया त? हामीले प्रश्न यसरी उठाउनुपर्छ कि सबैलाई एउटै नियम बनाउनु हो। हामी चाहिँ रोक्दैन, हाम्रो नीति नै हो, सबलाई जान दिन्छौँ हामी, कसैको पनि रोक्का गर्दैनौँ हामी। भन छानबिन गरेर आए पनि टुङ्गोमा लाई पुगिसकेका छैन, हामी चाहिँ सबैलाई दिने, खड्ग ओलीलाई पनि दिने, अरूलाई पनि दिने भनेर। म चाहिँ दिने पक्षमा छु, म सबैलाई दिने, यहाँ खोल्ने, बस्ने भए बस बाहिर भनेर आफू चाहिँ सजिलो हुने भएले कारवाही त गर, कतिलाई चित्त बुझ्दैन कारवाही गर्ने। यहाँबाट कारवाही गरेर यिनीहरूले के के गरेका छन् हेर्ने, यहाँभित्र भएका पैसा के के छन्, उनीहरूका सम्पत्ति नाजायज किसिमले कमाएका सम्पत्ति राज्यले लिने, अब विदेशमा पैसा छ भनेदेखि त्यो ल्याउने। अब विदेशमा भएको पैसामा चाहिँ पश्चिमाहरूले शेरबहादुर देउवा यिनीहरूको त्यो पश्चिमा राष्ट्रमा भएको दिँदैनन्, अरूलाई दबाब दिएर सिङ्गापुरमा छ भने दिँदैनन् र अमेरिकी प्रेसरले दिँदैन, सबै ठाउँबाट आउँदैन। स्विजरल्यान्डको के को डेमोक्रेसी, उसको लागि पो डेमोक्रेसी। अमेरिकामा उहाँ 200 वर्षभन्दा बढी डेमोक्रेसी थियो नि त। काला जातिले त नेपालमा पञ्चायती संविधान आइसकेको 3 वर्षपछि मात्र सबै कालो जातले भोट खसाल्न पायो अमेरिकामा, कति पछि रहेछ त होइन? उहाँ 240 वर्ष कति पछि काला जातिले भोट खसाल्न पाए। अथवा अब त्यस्तो अवस्थामा यहाँ पनि यी नेताहरूलाई कसैलाई पठाउने कसैलाई नपठाउने भएपछि 6 हप्तामै सरकार के हो भन्ने एजेन्डा जेनजीको लिएन। मन्त्रीमण्डलमा कस्ता अनुहार भन्दाखेरि जम्मै पश्चिमा अनुहारको देखियो, प्रधानमन्त्रीको के हो छवि बुझिसक्यो। अनि यही राजदूतहरू विथड्र गर्दाखेरि कसलाई गरे कसलाई गरेन, एउटा कन्सिस्टेन्ट नीति यिनीहरू नभइकन नहुने छ र। अनि त्यहीँकै सेकेन्ड म्यानले अथवा त्यहाँ कर्मचारी मध्येबाट भएको हुन्छ उसैलाई पठाइदिए भइहाल्यो, को छ त्यहाँ मिनिस्टर जो छ उसैलाई, नभए फर्स्ट सेक्रेटरीले पनि चलाइन्छ, मजाले चलाइन्छ। यिनीहरू नभए पनि भएपछि पनि नभएको यो अवस्था छ नि, किन चलाउने त? यो गरेन। यता आइजिपीले घोर्क्या किन हो भन्ने देखियो नि त, म राजीनामा दिन्छु नभए यो भनेर। आइजिपी चाहिँ अब थोरै समय छ, म किन चिडाउँ भनेर अनि घुर्की लगाएको, हिरो हुन्छु भनेर गएको, न त घुर्की लाउने हो, कर्मचारी हो तिमी चाहिँ, पर्सि रिटायर भएपछि तिमी डन्डी म जस्तै त हो नि, अरू के हो? खोप गर्न सक्यो भने यसो घरभित्र गाँजा लुकाइदेऊ त भन्ला, तिमीले छोडेको सिट त तातो भइरहेको हुन्छ अझ पनि केही महिना त, ल भने गाँजा लुटाउने, ल यो गाँजा पो रहेछ, ठुल्ठुलो भाषण गरेर हिँड्छ भन्छन्। यिनीहरूले यस्तो कैयौँ गरेका छन् पहिलेदेखि, डिबी लामाको पालादेखि नै मलाई थाहा छ, त्योभन्दा अगाडि अगाडि पनि भयो होला, आफैलाई थाहा छ। त्यो के छ, आफै फुल टाइम एक्टिभ करस्पोन्डेन्ट भइरहेको बेला त थाहा छ नि त नेपालमा। त्यसैले सकेनन्। अनि सुरक्षाकर्मीहरूले पनि प्रश्नहरू राख्दाखेरि यिनीहरू तम तयार भएन मात्रै भएपछि एकैचोटि हुन्छ भन्ठान, त्यसै हुन्छ लठुवा हो, म गए पनि हुँदैन है, क्लियरली भन्छु। तर म गएपछि यति गर्छु, यति गरेर सकिनँ भने जसले मलाई दिया हो सार्वजनिक रूपमा मैले छोड्छु, 19 दिनमै छोड्छु वा 26 दिनमा। फ्रान्समा हालै मात्र नियुक्ति भएको 26 दिनमा राजीनामा दिए। बेलायतमा परार मात्र हो, प्रधानमन्त्री भएर शपथ ग्रहण लिएको, क्याबिनेट बनाएको 1.5 महिनामा सर्टेस्ट लिभिङ क्याबिनेट भयो, त्यो गयो, प्रधानमन्त्री गयो। यहाँ पनि के छ र, सुशीला कार्कीले वा अरू मन्त्रीहरूले यी कारणले काम गर्न सकेन, मैले छोडेँ भने सुशीला कार्कीले त्यही गरे हुन्छ, अरूले छोड्ला, सुशीला कार्कीले छोड्दैन।
अब यो अहिलेको परिप्रेक्ष्यमा देश जुन अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ र अहिले कङ्ग्रेस सभापति शेरबहादुर देउवा उनकी पत्नी सिङ्गापुर गएकी छिन्। सिङ्गापुरलाई एउटा महत्त्वपूर्ण मिटिङ पोइन्टको रूपमा, मिटिङ हबको रूपमा पनि लिइन्छ। उनीहरूको सिङ्गापुर यात्रा त्यो कुनै राजनीतिक समीकरणसँग जोडिएको छ अहिलेको, अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
धेरै सम्भव छ कि यो राजनीतिक समीकरणकै सन्दर्भमा यो यात्रा भएको भन्ने लाग्छ, नत्र पासपोर्ट रोक्का भनेर पहिले नै उहाँ गृहमन्त्रीले सुनाएकै हो, यिनीहरू परेकै हो। अहिले पछिल्लो समयमा शेरबहादुर उहाँ सिङ्गापुर गइसकेपछि उनको सम्पत्ति माथि छानबिन हुँदैछ भनेर आएकै हो, उनकी श्रीमती आर्जुको पनि आएकै हो। तर किन पाए त खुसुक्क त्यसमा होइन? त्यो पाउनुको मतलब है के देखियो भने सम्भावना यो, किनभने राजा ज्ञानेन्द्र बाहिर जाँदाखेरि ब्याङ्कक पटक पटक जाँदाखेरि उनकै परिवारका सदस्यहरू, नातिनीहरू होइन, नातिको अध्ययनको क्रममा सिलसिलामा उनी ब्याङ्कक गए, ब्याङ्ककमा बसे पटक पटक। अनि उनीहरूको अध्ययन पुरा गरेपछि कम छ अहिले त्यहाँ जान। पछिल्लो समयमा उनीहरूको अध्ययन सकिसक्यो, उनी इन्डोनेसिया गएर आए। तर बाहिर जाँदाखेरि बाहिर देशका प्रतिनिधिहरूसँग उनको छलफल भएको छ सधैँ नै, सधैँ नै। कम्तीमा दुईवटा राष्ट्र न त तिनवटा चारवटा राष्ट्रहरूसँग भएको छ उनीहरूको। बाहिर जाँदाखेरि प्रतिनिधिहरूसँग, जापानसित भएको छ उदाहरण, थाईको त सधैँ, थाईको त्यहाँ दरबारले कि लन्च कि डिनर सधैँ दिने, धेरै दिन बस्ने रहेछन् राजा भनेदेखि एकचोटि लन्च दिए, अर्कोचोटि डिनर, एकैचोटि रहेछ भने लन्च वा डिनर, राजाको प्रिफरेन्स के हो भनेर धेरै जसो डिनर भए बुझिन्छ यसमा। अब सिङ्गापुर पनि गएका छन् उनी त्यस्तै सन्दर्भमा, त्यस कारणले सिङ्गापुरमा यो छलफल भए हुनसक्छ। किन यहाँ राज संस्था चाहिँ यही अस्ति जे यो सरकार बनाउनलाई जसको हात छ उनीहरू पनि नेपालमा राज संस्था भयो भने कम्तीमा राजनैतिक स्थायित्व चाहिँ आउँछ भन्ने निष्कर्षमा पुगे। त्यसै अन्तर्गत आफ्नो आफ्नो स्वार्थ पुरा गर्ने हो। उनीहरूको के के स्वार्थ छ है। अब इन्डियाको स्वार्थ हो भने यो सन्धि चाहिँ रद्द हुन्छ भन्ने भएन, ढुक्क भयो, न त सन्धि रद्द हुन्छ। यो अर्कै किसिमको अब एक मात्र विकल्प त्यो हो कि जुन शक्ति आउँछ अब नेपालमा, त्यो शक्तिले 1950 को सन्धि रद्द भनेर घोषणा गर्छ। ऊ बलियो भएर मात्र घोषणा गर्छ। आज मलाई सरकार प्रमुख बनाएर मैले घोषणा गरेँ भने त कसैले त्यहाँ पत्याउँदैन, केही त्यो थाम्नै सक्दैन, केही हुनेवालै छैन। तर त्यो बलियो अवस्था आउँछ, बन्छ, यो कुरा उसले बुझे हुन्छ उसले। त्यसैले देउबाको यो कुरा होला। पुष्पकमल दाहालको पनि यहाँ अहिले के आएको छ भने उनी तिउन चखुवा भनेर ठुला दलका नेताहरूका वृत्तमा यो चलेको छ। किनभने पहिला पहिला पनि उनी ढुलमुली नीति लिँदै आएथे। त्यसपछि पछिल्लो समयमा गएको 23-24 गतेको आन्दोलनमा पनि माओवादीहरू संलग्न हुनुमा उनको भूमिका छ केही भन्ने छ। अब केही दलले त तुरन्त उनीमाथि कारवाही हुनु पर्यो भनिसके भनेपछि उनीहरूले कम्ती, उनीहरूले त हो नै भने लान्छना लाग्यो भन्नु पर्यो हामीले त, त्यो छ। दोस्रो कुरो राज संस्थाको पुनर्बहालीमा त उनको पनि त सहमति देखियो नि त, त्यो देखियो। र विभिन्न कोणबाट सम्पर्क छ जस्तो छ पुष्पकमल दाहालको कोणबाट। अब कतिले त भेटै भयो, भेटै गराएको हो, मै प्रत्यक्षदर्शी भनेर पनि सुन्नमा आयो। त्यसको उनले खण्डन गरेका छैनन्, हो होइन भन्ने अवस्थामा म चाहिँ छैन। होला पनि, कसैले नारायणीमै भएको हो भने है, अब म आफैलाई चाहिँ नारायणीमा होइन कि भन्ठान्छु है, तर होला है, यो केही छैन। अब यदि राज संस्था पुनर्बहाल हुने पक्कै हो भन्यो भने त भेटेको त नारायणीमै राम्रो हो, त तत्काल नहुने हो भने त्यहाँ भेट्या उपयुक्त होइन भन्ने मलाई लाग्यो है। त्यो के होला, तर यो कुरा आएको छ। त्यो आए पनि नआए पनि विभिन्न कोणबाट विभिन्न चरणबाट भने उनका प्रतिनिधिहरूबाट पनि हुनसक्छ। राजा ज्ञानेन्द्रको अलि धेरै कुरा माथि पुग्यो भने चाहिँ फोनबाटै गर्ने गरेको छ। फोनबाट सम्पर्क उनको रेयर हो, तर गर्छन् है। केही व्यक्तिहरूसित डाइरेक्ट उनले फोन गरेको मलाई थाहा छ है, तर फोन नम्बर रजिस्टर चाहिँ हुँदैन फेरि है। अनि उनले कुरा गरिरहेको बेला मैले त्यहाँ देखेको छु, त्यहाँ चाहिँ कुरा भइरहेको बेला चाहिँ यो, त्यस कारणले यस्तो हुनसक्छ। त्यसैले तिउन चखुवा भनेर अनि रविको पार्टीसित पनि उनी पछिल्ला महिनाहरूमा अलि नजिकिया थिए होइन। अनि अहिले पनि जेनजीहरूको विरुद्ध सबैभन्दा ठुला दलको नेतामा नम्र भएर बोल्ने त उनी नै छन्। अहिले चाहिँ यो ऊ भनिरहेको छैनन् सबैमा। शेरबहादुर देउवाले केही बोले बोलेनन्, पछिल्लो समयमा नेपाली कङ्ग्रेसले कमसेकम औपचारिकता त निभायो नि, दुःख त व्यक्त गर्यो नि त। के पनि नबोल्ने, के पनि नगर्ने, त्यसरी बस्ने त खड्गोली बाहेक के पनि देखेनन्। अनि उनले नबोलेपछि अरूले पनि जेनजीको सकारात्मक पक्ष केही पनि लिएनन्, एमाले सबै झोले बने पूर्ण रूपमा। यी सबै कारणले देउबा के वार्ताको लागि गएको हो कि भन्न सकिन्छ। इन्डिया गइसके केही नेताहरू र उनीहरू फर्किएपछि दसैँ पछिको दोस्रो हप्ता, तिहार अघिको केही दिन अघि अरू पनि गएका छन्, केही राजावादीहरू पनि गएका छन् भन्ने सुनियो। अब सम्पर्क गर्नुहुन्न, छलफल गर्नुहुन्न भन्ने चाहिँ होइन। काहीँ गयो भन्दैमा दरबारसित भेट गर्दैमा तुरुन्त राजा आउने नै भए पनि होइन, इन्डिया गयो भने प्रो इन्डियन रातारात पनि होइन, चिन गयो भने पुरापुर चाइनिज बन्यो पनि होइन। त्यो त्यसको छवि, ऐपछि त्यसका गतिविधि त्यसलाई हेर्नुपर्छ। जस्तै राजा ज्ञानेन्द्र जतिचोटि गए पनि राजा ज्ञानेन्द्रले केही पनि दिँदैनन्। इन्डियाले खोजेको तीन मूल कुराहरू भन्ने त छ नि, सुरक्षा, परराष्ट्र, प्राकृतिक स्रोतमा दिँदैन उनले भन्ने त छ, यो त प्रुफ भइसक्यो। उनका विरुद्ध यो आन्दोलनको 2-3 हप्ता अघि मात्र अनि नागरिक समाज भन्ने मध्ये एक दर्जनभन्दा अलि बढीले चाहिँ राजा ज्ञानेन्द्र पटक पटक, फेरि हालसाल गएका पनि छैन अहिले चाहिँ, अनि पटक पटकमा इन्डियाको भ्रमण गरेर अनि राज संस्था ल्याउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो भनेर हिँडिरहेछन्, नेपालको बेइज्जत गरिरहेछन्, तुरुन्त कारवाही गर्नु पर्यो भनेका छन्। त्यो अगुवामा पत्रकारदेखि अरू अरू नेता भन्नेहरू, मानवाधिकारवादी भन्ने दलका काङ्ग्रेस र एमालेका झोलेहरू त्यहाँ थिए, त्यहाँ सही गर्नेमा चाहिँ गएका। अनि अरू नेताहरू गयो भने भने हुँदैन उनीहरूले, भन्ने हो भने कोही पनि जानुहुन्न भने नि हो। म चाहिँ हुन्न भन्दिनँ है, किनभने डिप्लोमेसीमा एक लिएर छलफलै गर्नु नहुनु भन्ने होइन। भोलि उहाँ इन्डियासितै हामीले व्यवहार त गर्नै पर्छ, त्यसमा त्यत्रो ठुलो राष्ट्र छ।
होइन? हाम्रो सम्बन्ध ट्रेडै सम्बन्ध भनौँ न, उनले न्याक्री त हामीलाई ट्रेडबाट हो नि त। हामीलाई अवच्छिन्न रूपमा निर्बाध किसिमले ट्रेड रुट पाऊँ, इन्डियाले त लोपो खुवाइदिन्छ नेपालीले। त्यो त बाध्यकारी स्थितिमा रोटी बेटीको केही पनि होइन, ठग कुरा हुन्छ जसले रोटी बेटीको भन्छ। नेपाललाई चाहिँ थिचोमिचो गर्ने तरिका मात्र हो त्यसमा। त्यसैले देउबाको यो अलि सिग्निफिकेन्टै हो जस्तो लाग्छ। त्यसैले सरकार पनि मौन बस्या, उसलाई खुरुक्क जान दिया। पासपोर्ट रोक्दा रोक्दै यो आक्षेप हामीमाथि आउला भन्दा भन्दै त्यसको जवाफ नदिकनै खुरुक्क नेपाल सरकारले पठायो भनेपछि यिनीहरूको हैसियत के रहेछ त भन्नु पऱ्यो नि त हामीले। किन अरूको दबावमा भयो भने यो चाहिँ म पठाउन, तिमीहरू कुरा गर्ने भए जहाँ पनि कुरा गर्ने, यहाँ त पठाउन म भन्नुपर्छ, त्यो चाहिँ सक्नुपर्छ। ऊ म पनि सक्दिनँ थिएँ यस्तो अवस्थामा प्रधानमन्त्री भए भनेर भने नि, यो चाहिँ म सक्थेँ, गरेर देखाउँथेँ। देउवालाई दिन्न, तिम्रो भेट्नु छ भने यहाँ आएर भेट न, के आपत छ, जो आएर भेटे नि हुन्छ। तिम्रा चाहिँ यहाँ सामग्री ल्याएको हो, यो नेपाललाई सहयोग गर्ने सामग्री एमसिसीको सन्दर्भमा ल्याएको भनेर त्यहीँभित्र एउटा जर्नेल आए पनि, विशेष प्रतिनिधि आए पनि त्यही प्लेन आएर यहीँ घुसेर 5 दिन गफ गरेर हिँडे भइहाल्छ नि, होइन? त्यहाँ हिल्टन चलाइदिए भए उहाँ मेरठमा गएर बस्यो भने चाहिँ ती नजिकै छ क्यारे, हिल्टनबाटै देखिने गरी गुलेली हान्यो भने पुगिहाल्छ। अनि हिल्टनको नोक्सान चाहिँ फेरि यसमा नि फाइदा उठाउनु खोज्ने, यिनीहरू खोज्ने 8 अरब, त्यसमा लेखाजोखा हो 4.5 अरब भनेर, त्यो पनि बढाएर गरे भनिन्छ। वास्तवमा 3.5 अरब हो भन्ने रहेछ, बढाइदिएछन्। अब उनीहरूकै मान्छे छन्, उनीहरूकै सचिव छन्, उनीहरूकै कर्मचारी छन्, यसले केही गर्नु सक्छ? यो सरकारले सक्दै सक्दैन। मुख्य सचिव कसको? झोले भएर त पाउने हो नि। नेपालमा मुख्य सचिव बन्नलाई झोले हुनु पर्यो यो बहुदलीय व्यवस्था आएपछि। अनि यिनलाई यिन चाहिँ राखिरहेछ, यिनीहरूले खबर उतै लान्छन्। त्यसपछि सबैभन्दा बढी चाहिँ च्याखुरे हुने चाहिँ राष्ट्रपति, उनी त काङ्ग्रेसकै राष्ट्रपति पूर्ण रूपमा अहिलेसम्म। कस्तो अप्ठ्यारो परेन म बसेँ, बरु म मर्छु, म त यो गर्दिनँ, इमर्जेन्सी लाउन्न भन्न हिँडिरहेको हुन्छ। अब त्यो ठेस त सेनालाई परेको छ, ए बाबा यसो भन्ने हामीले त यो लाउने हो कि भनेर प्रस्ताव गरे, उनले हुन्न भनेपछि किन हुन्न भनेर त भने होइन भने हुन्छ नि त, होइन? अनि अन्त अन्त त मिलिट्रीले त्यस्तो कन्सपिरेसीमा लाग्ने हो भने त्यहाँ त कति उपाय कति उपाय के के हुन्छन् के के हुन्छन्, मलाई त थाहा छ भने यहाँको सेनालाई चाहियो भने थाहा हुँदैन होला र? मलाई थाहा छ कसरी के गर्छ भनेर कति यी नै। त्यसकारण अब पुरा झोले भइदिए। अनि यस्तो अवस्थामा विश्वासको वातावरण नेपालमा छँदै छैन, अस्थिरता छ र चुनाव हुँदैन भने व्यापक भयो नेपालीलाई, होइन? यिनीहरूले टुङ्गोमा पुर्याएन, जेनजीले धोका पाए, जेनजी आफ्नै कारणबाट फसे, आफैले सबै जानेको छु यहाँ भनेर त भएन नि त, होइन? कोहीले राम्ररी बोले होलान्, होइन? कसैले चाहिँ राम्रो मुद्दा उठाए होलान्, एकछिनको कुरा एउटा हुन्छ, दिगो शासन प्रणाली नै चलाउनलाई त अर्को कुरा हो, होइन? कहिले हाम्रो प्रतिनिधि चाहिँ हाम्रो प्रतिनिधि योग्य छन् ए बाबा गृहमन्त्री न हो न, काम गर्ने त गृहमन्त्रीमा हो नि त, अरू कृषिमा जाने केमा लिने, अरू जाने केमा, कि महिला विकासमा जाने, जाने केमा हो? यत्रो क्याबिनेट बनिन्जेल महिला चाहिँ कतिजना आयो हेरे हुन्छ। सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री भने होइन आयो। श्रीलङ्कामा उहाँ पटक पटक उहाँ दुईवटा महिला राष्ट्रपति र प्रधानमन्त्री भए, महिलाको स्थिति कहिले सुधारेन। इन्डियामा इन्दिरा गान्धी सबभन्दा पहिलो दक्षिण एसियाकै प्रधानमन्त्री, विश्वमै महिला प्रधानमन्त्री थोरै मध्ये यिनी भइन्, न त गोल्डा मेयर भएको थिइन् इजरायलमा, यिनी भइन्, यिनले केही खोत्याइनन्। अहिलेसम्म त्यहाँ महिलाको अवस्था त्यस्तै छ। पाकिस्तानमा भुट्टो नै भएकी हुन्, खोइ बेनजिर, महिलाको स्थिति त केही विशेष रूपमा त सुध्रिया छैन। विगत 30-34 वर्ष भयो यता पछिल्लो 2 वर्ष बाहेक त्यहाँ महिलाले नै चलाए बङ्गलादेश। एउटा न एउटा प्रधानमन्त्री हुने कि हसिना वाजिद हुने कि बेगम जिया हुने। महिलाको स्थिति त पहिलाको अवस्थासित दाज्दाखेरि त तीव्र गतिमा अगाडि बढेको छैन। नेपालमा पनि त्यही देखाउने भए। सुशीला कार्की आएर यतिका मन्त्री बन्दाखेरि एउटा महिलालाई गकिलो यहाँ रिपोर्टिङको कुरा गऱ्यो भने हामीलाई चाहिँ अलि महत्त्वपूर्ण दिँदैनन्, गर्न दिँदैनन् इत्यादि भन्छन् नि त, यहाँ चाहिँ पत्याउँदैनन् भन्छन् नि त। अब यिनले पनि पत्याइनन्। बाँकी रहे मन्त्रालय के हुन त प्राविधिक किसिमले भोलिका दिनमा नि छ, अर्थमन्त्री बनाइदिए हुन्छ, विभिन्न न्युज बिटमा त आजकल महिला पनि देख्छु, ठुलै अखबारहरूमा पनि, यहाँ पनि दिए हुन्छ, दिँदैन। यहाँ त छ नि त कति महिला इकोनोमिस्ट छन्, त्रिभुवन विश्वविद्यालयमा हेड अफ डिपार्टमेन्ट भएकै महिलाहरू छन्। त्यहाँ महिलै ल्याउने हो भने को छ, त्यहाँ पनि ताँदो मिलाएर ल्याउँछन्। त्यस कारणले नेपो अपोइन्टमेन्ट व्याप्त थियो र अहिले पनि नेपो अपोइन्टमेन्ट, नेपो बेबी भने यिनीहरूले, हामी बेबी भन्दैन, नेपो अपोइन्टमेन्ट, नेपोटिजम, आफ्नो नजिक भयो भने गर्ने कि नजिकको राष्ट्र कि हिजो जुन जुन राष्ट्रले खान दिएका थिए, विज्ञ भएका थिए, उनीहरूले हाल्ने। प्योर अङ्ग्रेजीमा बस्ने तर एजेन्ट बनाइदिएर विभिन्न संस्थामा राखेर फेलो बनाइदिएका छन् अमेरिकीहरूले यी नेपालमा। अहिले राष्ट्रपति कार्यालयमा पनि घुसे उनीहरू। यस्तो अवस्था छ। त्यसैले उनीहरूले खेल्छन्। अहिले यो कुरो पश्चिमाले नि बुझेको छ, सम्भवतः राज संस्था ल्याउनलाई नकार्दैन कि अमेरिकाले पनि भन्ने मलाई चाहिँ लाग्छ। नकार्दैन कि भने मात्र, यहाँ विशेष मोह भएर होइन, यति भयो भने हुन्छ भनेर। जस्तै राजाले चाहिँ यहाँ आएर तिब्बतनहरूलाई चाहिँ म तिब्बतन 500 जनालाई म मात्र, अरू हजारौँ चाहिँदैन, 500 जनालाई म नागरिक बनाइदिन्छु, नेपालको नागरिकता दिन्छु भन्यो भने भोलि नै आइपुग्छन् राजा। राजा ज्ञान त त्यो मान्दैन, यहाँका वामपन्थीले मान्लान्। अनि जति जति सत्तामा बसेका वामपन्थी छन् उनीहरूमा एकैवटा शून्य थप्दै हुन्छ। अहिले पावरमा नआइसकेकाले 500 मान्लान्, पावरमा आइसकेका माओवादी जस्ताहरूले अनि ल 5000 भन्दैलान्, एमाले जस्ताले 50,000लाई दिन्छु भन्छ। उसले 50,000 दियो भने हामी 1 लाखलाई दिन्छु भनेर कङ्ग्रेसले भनिदिन्छ। यही हो। र अहिले पनि यिनीहरूको कोसिस चाहिँ कम्तीमा केहीलाई चाहिँ घुसाइहालौँ है भन्ने छ। मैले यो कुरो चाहिँ पहिलादेखि नै यहाँ नागरिक बनाउन उनीहरू कोसिस गरिरहेछन्। सेन्ट्रल एसियादेखि विश्वको विभिन्न भागबाट आएका तिब्बतनहरूलाई नेपालमा रेफ्युजी स्टेटस दिने, तुरुन्त आइडी कार्ड दिने, त्यसपछि अन्यमा चाहिँ यही जस्तो छ नागरिकता। धेरै वर्षपछि नागरिकता किन नदिने, हाम्रो मुलुकमा पनि हामी पनि दिन्छौँ भनिरहेछन्। यही हो भने यो चाहिँ आजसम्म खुलिया थिएन कुरा, यही हो कुरो चाहिँ बुझ्नु। यो कुरो केही हाम्रो सुरक्षाकर्मीहरूलाई पनि थाहा होला, हुनै पर्ने हो। थाहा भएन भने त अनर्थ हो, थाहा रहेछ भने त अनर्थ, अनपढ रहेछौ तिमीहरू भन्नु पर्यो ठुलाहरूलाई, किन पढेका छन्, लेखेका छन् विभिन्न, होइन भने त यस्तै राम्रो। यहाँ त म प्यारिसमा जाँदा यो, त्यो फलानु पिस किपिङ मिसनमा जाँदा यो भएको थियो, अब भन्या भएर त हुँदैन नि, यहाँ त काम गरेर देखाएर यस्तो ऐन मौकामा यस्ता कुरा चाहिन्छ। म त डिफेन्स एक्सपर्ट भनेर उनीहरूले मलाई मान्दैनन्, म हुँदा पनि होइन, म आफै होइन भन्छु। तर केही कुरा चाहिँ तिमीहरूभन्दा बढी वा उत्तिकै चाहिँ जानेको छु है जज साहेबहरू, यहाँबाट सुनाइरह, त्यो फुर्ती साथ भन्न सक्छु। म अरू जस्तो हेपेर भाइहरू भन्दिनँ नि त, नत्र यहाँ कुनै पनि चिफ साहब त मेरा उमेरभन्दा धेरै कम छन् नि, छैनन् र? एक दशक कम छन् सबैजना, मभन्दा एक दशक कम छन् सबैजना। उहाँ गृहमन्त्रीलाई गृहमन्त्री भाइ भनेर खड्गोले हेपे जस्तो म चाहिँ हेप्दिनँ। मेरो लागि त गृहमन्त्री हो, तर काम गरेन, तिमी बिग्रिसक्यौ। अनि यो नबिर्सिनुहोस् कि हालै धेरै दिन भएको छैन, बालेन गृहमन्त्री ओमप्रकाश अर्याल सहित अरू 4-5 जना भएको मिटिङमा गृह मन्त्रालयले त केही पनि गर्न सकेन, त्यो आन्दोलनको भावना अनुसार कामै गर्न सकेन, केही कुरा नै अगाडि बढेन। तपाईँले त त्यो पदमा बसिरहनु ठिक छैन, बरु राजीनामा दिनुहोस् भनेर भनेछन् रिसाएर। अनि ओमप्रकाशले म किन राजीनामा दिउँ भनेर झर्केछन्, झर्केर म कोसिस गर्दैछु भनेर के के अवस्था उनले देखाए। अनि सुरक्षाले यो भन्यो, यो हो भने यो हुन्छ, यो हो भने आन्दोलनमा आउँछन् भनेर, आन्दोलनमा आउँछन् भनेर गैर कानुनी काम गर्न दिने, यो त सुरक्षाकर्मीलाई नि भने हो। आउँछन् त्यसो भए त मान्छे भुट्न पर्छ, जायज कुरामा भुट्न पर्छ भने तिमीहरू आत्तिन्छौ भने यो चाहिँ हामीले गर्ने हो भने लेखेर देऊ न हामीलाई, के को डर हो, नभुट्ने रहेछ भन्नु नि त। जायज कुरामा, नाजायज कुरामा त हान्नै भएन, डुबे डुब्छ जले जल्छ, नाजायज कुरामा त हान्नु भएन। तर मान्छे धेरै आयो भने चाहिँ नहान्ने, थोरै आयो भने हान्ने भने तपाईँ र म चाहिँ त्यहाँ आन्दोलन गर्न गएँ, सिंहदरबारभित्र जान खोज्यो भने हामीलाई चाहिँ त्यहाँ डन्डा आइहाल्ने, खिचाएर लाने, यो प्राध्यापक भएको थियो, हिजो भर्खरै कत्रो यहाँ टेलिभिजनमा इन्टरभ्यू दिइरहेको थियो, यही हो, यस्ता छन् भनेर देखाउँथ्यो। म जस्ता अरू 5000 गयो भने त त्यहाँ त तुरुन्त भाग्ने भए, अब त नजिरै भइसक्यो, भाग्ने भइहाल्यो, ढोकै खोलिदिने भयो भने त।
यही देखियो। यो अवस्था हुनुहुन्न। यो अवस्था सुधार हुनलाई कुनै पनि हालतमा चाहे मिरजा हुन् चाहे बालेना हुन्, अरू त जम्मै फ्यान्तुङहरू आएर हुँदैन, राज संस्था जरुरी नै छ। अनि राज संस्था आउने बित्तिकैमा अमन चैन कुनै हालतमा हुँदैन, समृद्धि रातारात कुनै हालतमा हुँदैन। यो करेक्सन गर्नलाई समय लाग्छ, त्यसपछि यो जस्तो हालत कहिले हुँदैन। बाँकी काम निर्वाचित सरकारले गर्ने हो, उसैले गरोस्, यही नै भन्ने हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।